चरा कालीचहरू हो कि के हो यस्तोहरू। डेटिङ खायो डेटिङ। हेलो एभ्रिवान, नमस्ते, welcome to my another vlog. हजुरहरूसँग भेट्न भएको अलि लङ टाइम नै भएको जस्तो लागिरहेछ मलाई चाहिँ। अनि आज चाहिँ यसो ल खुसीको टाइम पनि छ, टाइम पनि मिलेको, अब कामको व्यस्तता नि बढी नै थियो। अनि अलिकता टेन्सनमा पनि थिएँ क्या म, के भन्दा चाहिँ अब विदेशमा अब श्रीमान श्रीमती सँगै छौँ भनेर चाहिँ भनेका छौँ, तर हाम्रो बस्ने चाहिँ छुट्टा छुट्टै हो नि त। कस्तो हावा चलेको, छुट्टा छुट्टै हो, तर अनि छुट्टा छुट्टै भयो नि, तर धेरै टाढा चाहिँ होइन। अनि हामी हप्तामा चाहिँ भेट्न सक्थ्यौँ। अब समस्या चाहिँ के हो भने, टेन्सन चाहिँ के हो भने अब त्यही हो, हप्तामा एकचोटि चाहिँ भेटिन्थ्यो। अब काम भएको बेलामा त फेरि जान पाइँदैन नि त, अब काम नभएको बेलामा छुमानमा मात्रै भेट हुन्थ्यो। अनि त्यही भएर आज चाहिँ फेरि काम छ बुढोको। अनि यता आएको छु म चाहिँ, नयाँ गेट नि हाल्न थालेछ, पहिला थिएन यो गेट, अहिले हालेछ यस्तोवाला डिजाइनको। अनि म चाहिँ उता जगु चुप, क्या डेन्जर छ क्या यो, भुक्दै आउँछ अहिले। आकाश हेर न कति धेरै कराएको यो जोगु। अनि म चाहिँ यतातिर आएको, खाना खाने टाइम चाहिँ भएको छैन है। हाम्रो के हो रे दाजु, म्याकुरी दाजु खुयो, मैले राख्दैन, मलाई खुयो भनेर जिस्काउनुहुन्छ हाले भाइले खुयो भनेर देखेर। ल के के मेसिन गरिरहेको यस्तो हाम्रो हिरो काम खोज्ने के अरे भाइ।
हेलो सबैजनालाई, के छ हाम्रो युट्युब च्यानल यहाँ पाङ्रा बनाउँदैछौँ।
पाङ्रा के को पाङ्रा हो यस्तो?
साइकल पर्ने
ए यो प्याडल है।
अहिले हिजो आउनुभयो।
हिजो दाइ लिन जानु भयो नि त मलाई, तल त्यही उसमा जानु लाग्यो। आइया
आज काम हेर्न लाग्यो तपाईँहरू, बेस्ट अफ लक।
हस्, thank you so much. राम्रो छ कम्पनी
काम इजी छ, इजी नै हो काम, एकदम काम त मनपर्छ फेरि।
हो?
6 दिन काम हुन्छ।
के भन्छ, आइतबार छुट्टी रे। रमाइलो छ है काम गर्न, रमाइलो छ है।
रमाइलो मान्नु परेन।
यो एक्सर्साइजको मेसिनहरू फिट गर्दै आहो है, लड्दैन होला ए, तर ड्रिल गरे छैन है, फेरि डङ्गाउनु।
लोड्नु होला है, लोड्नु होला।
आज त अनि नाफुम्बु जानु भएको रहेनछ त।
आज शनिबार कहीँ जान्न नि।
ए म नि यता आएपछि त रमाइलो हुन्छ, म नि यता आएपछि त रमाइलो हुन्छ
हजुर, के अरे कुन के काम आएर कम्पनीले अहिले खोज्या भएको?
अहिले। तर धेरै थरी रहेछ नि आकाश,
छ त्यो तैँले पाले।
यी के के धेरै छ है।
ए त्यसपछि साम्सुहरू पनि छ, साला त्यो आफ्नै रेस्टुरेन्ट छ उनीहरूको। त्यो प्याक बनाएर, त्यो प्याक बनाएर त्यो हुन्छ नि, त्यो रेस्टुरेन्ट बनाउने कि
अन्डा नि चल्ला के अरे बाख्राहरू नि फार्महरू, ए के के हो, काली साली सबै रहेछ नि अनलाइनमा।
त्यही नजिकै हो, त्यो रोडको तल पर्छ।
तर वाता खाता गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ हौ मलाई।
स्टुडेन्ट राख्छु भने
एकजना इनान भयो भने दुईजना स्टुडेन्ट राखिदिन्छु भने।
दुईजना स्टुडेन्ट इनाइनको काम त्यो रेगुलर काम गर्ने रहेछ, अनि एउटा स्टुडेन्टलाई मिलाइदिनु भनेको
ए
त्यहाँ इनाइन बसेको नबजाएको के
के भन्छ भन्छ,
गाह्रो गाह्रो।
अब श्रीमानजीवाठी जानु पर्यो, श्रीमानजीवाठी जानु पर्यो। यतापट्टि चाहिँ फिटिङ डिपार्ट है। यस्तो लुगा नि ओढाइदिनु पर्छ नि हाम्रो मेसिनहरूलाई, जाडो हुन्छ भनेर। हाँसो। टुङ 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 ठिस। हेलो, 안녕하세요. 안녕하세요. बिचरा के रातो भयो त सिटीमा त, लाजले हुचुक्कै भयो सानो मान्छे। को ब्रेक टाइम यता बिरामी भयो भने थियो त, बिर्सो भएछ। गइसके। साह्रो डिस्टर्ब आउँछ है यहाँ चाहिँ। यो चाहिँ फलाम काट्ने मेसिन। यता छ हाम्रो म्यानमारको हिरो। यो चाहिँ मेरो श्रीमानको डिपार्ट। सो गाइज त्यही हो, मेरो चाहिँ उताबाट साउलाई साइन माग्दा माग्दा लगभग 5-6 महिना नै भइसकेको थियो, दिएको थिएन। अनि अलिक तनावै भइरहेको थियो। अब अनि अहिले चाहिँ फकाउँदा फकाउँदा बुढोले फकाउँदा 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 फाइनल्ली दिनुभएको छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यता फाजुमा चाहिँ काम हेर्नको लागि पहिल्यै काम भनेको थियो, अनि काम हेर्नको लागि आज इन्टरभ्यूको लागि बोलाएको छ। त्यही हो खुसीको कुरा चाहिँ है। यता चाहिँ अब श्रीमानज्यू हुनुहुन्छ मेरो। हिजो हेलिकप्टर नघुमेर धुनचक्र थियो, आज घुमे। कसरी घुमायो त?
त्यो चार्ज हुने रहेछ कि त्यो।
ए अनि हेर्ने गाडीमा के के किनेर सजाएको यो भगवान, पैसा जति सत्यनाश बनाएछु यहाँ। के के हो के के हो, यस्तो विधि भयो।
अब दुई तिन थरी आउन पाइन्छ।
अब त हस्ता नमस्ते हो बुढो, धेरै खर्च नगर्नु।
अर्डर गरिसक्यो नि, आउन पुग्यो त।
ए हजुर
भ्याक्युम क्लिनरहरू।
लास्ट गाडी चाहियो गाडी चाहियो भन्यो, गाडी किन्यो। गाडीभित्र अरू त के होइन, यो गाडीलाई खर्च अति हुने, छ्या अति हुने होइन, अति गर्ने मान्छे चाहिँ हो उहाँ होइन। अनि अब हामी चाहिँ अहिले खाना खान जान्छौँ सिक्ताङतिर। आज त खासै धेरै आइटम छैन होला है। मलाई चाहिँ यहाँको सिक्ताङको खाना चाहिँ एकदम बेस्ट, एकदम दामी लाग्छ क्या, हेल्दी पनि। अनि त्यस्तै अनि यहाँ खाना खान्छौँ। अनि खाना खाएर चाहिँ हामी चाहिँ तल जान्छौँ। यो टाइममा आउँछु भनेर भनेको थियो नि त। त्यही हो। ओ बग्यो बुढो भयो। ए मैले बेल्टै नलाएर चाहिँ किन टोङ टोङ कराउँछ भने। आज त आज खासै छैन यार, तपाईँहरूको कम्पनीको मात्रै हो क्या है? अरू दिनमा त यहाँ लाइन कति धेरै हुन्थ्यो है। गर्छ। अब भक्का भक्काले खाने होइन? होइन, ढोका खोलिदिन्न, ढोका खोलिदिन्न। ल खाना खाएर नि अब जान आँटेको। मलाई चाहिँ खाना धेरै भएर यो बुढा पाङ्का राख्ने त है, फाङ्न माया लाग्यो, खा भनेर दिइहाल्यो, खानाले अगाइको। अब हामी जान लाग्यो। अब कस्तो छ त्यहाँ काम अब हेरौँ। अब आज लिएर चाहिँ इन्टरभ्यू सिन्टरभ्यू लिन्छु भनेर भन्यो अरे कोरियनले। त्यहाँ मेन ह्यान्डल गर्ने चाहिँ कोरियनै छ अरे। यस्तो ए जहिले बिर्सिन्छ हौ बेल्ट लगाउनलाई।
बेल लगाऊ।
अब चलेको let's see, I hope राम्रो हुन्छ, त्यही काम गर्न फिक्स भइदिए। I'm so happy. चाहिँ ठुलो रहेछ तर मिल्छ कि मिल्दैन हो भिडियो गर्न चाहिँ। सिसी क्यामेरा यहीँ रहेछ, वा खत्रै रहेछ है। मेन चाहिँ गर्न आएको भनेर यो चाहिँ भित्र चाहिँ भिडियो गर्नु मिल्दैन जस्तो छ गाइज। अब फर्स्टमै अब गऱ्यो भने चाहिँ हो है। अब पहिला चाहिँ मेन जब भनेर इन्टरभ्यू गरौँ, यता ढोका खोलिदियो, हामी जान्छु ल।
A few moments later.
लु कम्पनीको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ यतातिर। उताभित्र चाहिँ हेर्न जानलाई चाहिँ यहाँ के हो भाइरस अहिले एकदम फैलिरहेको छ अरे। अनि अर्को हप्ताको मङ्गलबारसम्म चाहिँ यहाँ चाहिँ प्रवेश निषेध गरेको छ अरे है। खतरा रहेछ ठाउँ त होइन, त्यहाँ चरा कालिजहरू हो कि के हो यस्तोहरू पारिराखेको रहेछ। अनि यहीँनिर यसो कुराकानी गरियो, सोधपुछ गरियो। अनि त्यहाँबाट अब हामी चाहिँ फर्किन लागेको गाइजहरू। म आएर यहाँ काम गरेछु भने हजुरहरूलाई चाहिँ सबै देखाउने छु यताको वातावरण होइन त। अब मेरो उता यो महिनाको लास्टसम्म मैले उहाँ काम गर्छु भनेर भनेको छु नि त। अनि अर्को महिना चाहिँ पठाउँछु भनेको नि त उताबाट साउले। अनि त्यहाँबाट अर्को महिनाको 1 तारिकमा आउँछु अनि म काम गरी हेर्छु भनेर भनेको छु। अनि ओके भने डाम्नुले मेन रोडमै रहेछ नि त। त्यो चाहिँ खुम्चन बजार हो। मान्छेहरूले एक एक घन्टा काम हानिसक्यो। 1 तारिकबाट काम गरेर हेर्छु भनिदिएको।
एक तारिक टन्ने छ त अनि।
अनि म यो महिनाभरि त उहाँ गर्ने हो नि त। अनि
काम भयो हुन्छ अरे, हुन्छ अरे,
हुन्छ अरे हुन त, के अरे मलाई सोध्दै थियो सबै। अनि कति तेरो कति हुन्थ्यो उहाँ रे भन्दै थियो। मेरो वर्ल्ड ग्रुप थियो भनेको।
भन्नु अलि मजाले भन्नुभयो नि धेरै।
बेसिक त्यही दुई इबेक वान हो। अनि
कहाँ त्यति थोरै भयो, अलिक बढी भन्नुपर्छ नि।
बेसिक क्या। अनि
बेसी त त्यही भइहाल्यो।
ओभर टाइम के अरे काम व्यस्त भएको बेलामा सामबेकसम्म हुन्छ भन्दै।
काम ठिक छ है, काम त ठिकै छ।
काम के के हो हेर्नुभयो?
अहिले त मङ्गलबारसम्म त्यहाँ के हो भाइरस भएर छिरा छैन र त। बाहिर त्यही भित्र कफी रुम जस्तो रहेछ, त्यहाँ इन्टरभ्यू लिए।
भाइरस भयो मान्छेलाई भाइरसै भन्छ।
के भाइरस छ अरे त फाजुतिर।
है के भएछ कुनि
त्यही भएर त्यो गेट त खोल्या रहेनछ, छुरी खुम्ची भनेर लेखे।
हो।
त्यो यतापट्टि एउटा कफी खाने ठाउँ जस्तो रहेछ नि त, त्यहीँनिर लियो।
ए अँ
कोरियन बुढोहरू रहेछ।
बट्टो यङ छ है, यङ छ।
यङ छैन हौ, बुढो छ। हाँसेन। आकाशको कुरा गरे त तोक तोक इरुम भन्दै थियो।
हो मैले धेरैजनालाई भेटेको है, तर सब काम मन परायो, तर त्यो उयो भएन।
के?
काम चाहिँ मन पराएको सबले, बस्न टाढा भयो, केही लोकेसन नभएको
बस्नलाई मलाई चाहिँ उहाँ त्यत्रो कमाउँदो रहेछ किन आउनु लाएको भन्दै थियो क्या।
के अरे
उहाँ त्यत्रो कमाउँदो रहेछ किन आउन लाएको भन्दै थियो क्या।
कुरा भनेर भन्नुभयो।
यहीँ बस्ने भनेर भन्दै थियो।
नाम फेरि सिल्लाङ 여기 있습니다 भन्नुभयो। सिल्लाङ 여보 여기 있어요.
त्यस्तो। अनि पिन चाहिँ भित्र फाले, अनि कसरी फेरि भाँचिएर बाहिर आयो यो?
यो पिनले ठोक्छ क्या तपाईँको, यस्तो हुन्छ यस्तो हुन्छ, अनि यो पिनले ठोकेर पछि किचिक्क हुन्छ।
ए त्यो माथिको चाहिँ भाँच्ने?
यो भाँचिन्छ आफै, अनि यसले ठोकिसकेपछि यसलाई सानो भएर तल आउँछ, मोटो भएर आउँछ क्या, अनि त्यसले कस्छ।
ए पैसा बात क्या,
ए हाँ क्यु नै
पैसा खोज्दैछ अरे के, बाफ रे बा।
पैसा पाल पारेर
मन गरौँ न एकचोटि।
नाम भन्ने बित्तिकै त्यहाँ भनेर
आकाश त तोक तोक रे आमा, नेपाल नाम्जा ह्यान्डसम नाम्जा भन्दै थियो। ल तोक तोक नाम इरुम रे ह्यान्डसम नाम्जा भने त कापी पल्टाएर नाम खोज्दै थियो अझ।
हो। अनि के भनेर नाम होला नि त।
त्यहाँबाट दाइले फेरि ऊ त मेरो भाइ हो नि भनेर दियो फेरि एकछिन गफ। फेरि म अब छेउ नभन्छु नि अलि।
네, 아까 저쪽 가. 여기 이렇게 샀어요. 거기 계장님 일로 안 샀어요. 계장님 가서 염자도 해야 돼요. 아마 오늘 가요, 빨리 가야 돼요. 나왔어요.
कहाँ
왜냐면 이거 다 하고 이거 마무리하고 안 느낌이야. 아마 이거
गयो? यो फेरि मैले लगाएको पाइन्ट जस्तै लाउनुलाई नि मन लाग्छ।
이거 좋아 이거.
के कहानी खारुन्छ बक्समा क्या
त्यसै आउँछ नि यो तिनजना हो नि त यो।
तिन दुना भनेर चाहिँ। ए
त्योभन्दा बुझ्छ, त्यही भएर तिनजना भनिदियो क्या।
ए नाम
यो पाइप माग्यो भन्छ अरे, पाइप मागे
ए पाइपलाई त होसु भन्छ होइन र कोरियनमा?
यस्तो हो पाइप, यस्तो हो यहाँ त पाइपै भन्छन् प्रायः। यिनीहरूले चाहिँ भन्नुपर्दा चाहिँ पाइप मागे भन्छ अरे यिनीहरू।
ए गाइड, यसको नाम चाहिँ पाइप मागेर हो। अब माग्न त माग्छु, दिइदिन्छ नदिइदिन्न।
पाइप मागेको थियो, बोल्ट मागेको थियो, त्यो बोल्ट हाल्ने भएर बोल्ट मागे त्यसरी भन्छ कि यिनीहरूले। मागे चाहिँ मागे नै हो, पाइप हाल्ने भए पाइप मागे, बोल्ट हाल्ने भए बोल्ट मागे, अनि अर्को के त्यही दुई थरी म दिन्छु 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 काम दिन्छु, तपाईँ अर्को सजिलो काम पनि दिन्छु म, बोल्ट लिएर आउनु पर्ने।
पाइपले अब मागेपछि मेरो काम के के छ निकालिदिनु त। यो अब यहाँ गीत पलाइदिने।
24वटा
ओ यो त होइन त, यो त अर्कै साइजको रहेछ। जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो। यहाँ मलाई हाँसिरहला फेरि हो गाइजहरू त गाह्रो छ मलाई। कहाँ गयो खोइ मेरो काम सकिस्यो। मेरो त्यहाँ छ त के
सक्यो त सक्यो।
सक्यो, एउटा पल बुझाउनु रहेछ। एक सकिन्छ त अन्त ड्रिङ्गे।
अब तपाईँ अर्को काम यो हाल्ने, भने सुन्नु, यो एउटा हाल्ने, यो यसरी हाल्ने, अनि यो छ यो हाल्ने, यसरी बनाउने है। यो सबै बनाउनु पर्यो। यसरी बनाएर यो थाहा पनि यो सेतो वासर हाल्ने, अनि सिधै यहाँ छिराइदिने, अनि यसरी यो 24वटा बनाइसकेपछि अनि यहाँ यसरी यत्तिकै केही नगरिकन यसरी घुमाउनु, हल्का हल्का घुमाउनु, एकैतालि घुमाउनु, अनि पछि म इम्प्याक्ट दिन्छु, इम्प्याक्टले यसरी खसाइदिनु। बुझ्नु पनि यसरी दिएपछि इम्प्याक्ट बुझ्नु पर्यो, त्यो गर्नु पर्यो।
बुझेँ बुझेँ, इम्प्याक्टले पस्नेवाला। इम्प्याक्टले यहाँ नटमा लाउने अनि भर्र गर्ने।
अँ झर्र पारिदिने। अँ त्यो अहिले त्यो पहिला त्यति गर्नु, अनि लास्टमा मात्रै दिनु।
हस्, जय नेपाल सर।
यहाँ छ है त्यो कालो, यो त्यो फुटेको चाहिँ नहाल्नु है, यस्तो घसेर बनाउनु। अब
अब काम मेरो यस्तो छ, नट कस्ने यसरी हाल्यो। पहिला चाहिँ यो सबै बनाऊँ, यसरी फुटेको हाल्नु भन्नु पऱ्यो क्या। ल अब मैले चाहिँ यहाँ सिटहरू चाहिँ छुरिप गर्दैछु होइन, लगभग लगभग फिनिस भइसकेको छ। नट बोल्ट लिएर तपाईँको विचारमा कोरिया कस्तो लाग्छ त?
होइन बुवाजी, म त कोरिया त हामी भनौँ न, अब हामी एक्लो भएर चाहिँ अलिकति एउटा ऊ छ,
एक्लो भने मतलब ए अनौठो, यो त कति छिटो गएको त?
एक्लोपन क्या, जस्तै अब हुन्छ नि अब। अनि त्यो ओए ओए फाल्ने खायो।
डेटिङ खायो, डेटिङ। ए हो, मेसिनको नाम सुप्रिम।
सुप्रिम चेस्ट वेट के हो यसमा? चेस्ट वेट हो, चेस्ट
यसले चाहिँ चेस्टको उस हान्ने गर्ने होइन, यसरी तानेर
हो, यसरी हो, यस्तो तान्ने हो।
त्यसरी तान्ने। अब यो चाहिँ लास्टा लास्टा भइसक्यो।
यो चाहिँ लेगो प्रेस, यो चाहिँ लेगो प्रेस,
मेगा प्रो
यहाँ बसेर यति खुट्टाले प्रेस गर्ने हो लेगो प्रेस यसरी
थाईहरू बनाउनु होला नि यो चाहिँ।
यो बनाउने। भाइरल हुन्छ मेरो जुत्ता देखेर
टन्नै भयो। अब यिनीहरूलाई चाहिँ प्याकिङ गर्नुपर्छ, यसरी स्क्र्याच हुन्छ बिग्रिन्छ भनेर अब यसरी प्याकिङ गर्यो। ए प्याकिङ रे ऱ्याप गर्यो। ऱ्याप गरेपछि चाहिने चाहिँ अब यसलाई लोड गर्ने, त्यसपछि पैसो आउने ठाउँमा पुऱ्याउने हो। घिर्नी, त्यहाँ त घिर्नी पो राखेको त।
त्यो यसले गर्दा त अनि आउने नत्र कहाँ आउँछ, यसले गर्दा घुमेर आउने हो कि।
यसमा त झुन्डाउने छ त, अनि के हो त्यो?
त्यो त यहाँ चाहिँ अब त्यो अर्को सोन्दाबीमा पाल हुन्छ, यस्तो पाल यहाँ छिराउने, अनि सोन्दाबी वरबाट अनि यसो तान्ने। ओके, अब लेप हाल्न बाँकी छ यसमा नै अब सक्यो काम।
ओके,
लेप हान्नु अब दुईजना चाहिन्छ यो।
है, गाह्रो हुन्छ नि त अनि।
यो हान्नु अलिक सजिलो हुन्छ। अब अर्को तरै पनि हानिन्छ, एक्लै हानिन्छ तर अलिक गाह्रो हुन्छ। यो त्यो तरिका मिलाएर अब यहाँ राख्ने अनि यसो गरेर
लेप हान्न, लेप यो गरेन भने चाहिँ के हुन्छ?
यो चाहिँ यो गर्नु भने अब धुलो सुलो छिर्दैन। अनि त्यहाँबाट पुरानो भन्दा नि अब धुलो छिर्ने एउटा कुरो, अनि एउटा कुरो अलिअलि स्क्र्याच लाग्दैन।
पुरानो हुँदैन।
अब त्यहाँ गाडी लोड गर्ने बेला पनि बाँध्दा ओर्दाखेरि चाहिँ अब फोर्न लाग्ने भयो, सोट्न लाग्ने भयो भनेर
पुरै गर्नुपर्छ मेसिन पुरै।
पुरै पुरै अब यसरी पुरै हाल्ने,
ए च्यातिन्न यो प्लास्टिक।
च्यातिन्न च्यातिँदा च्यातिहाल्छ। त्यो पनि एउटा
ल रेडी भयो।
अब प्याक चाहिँ
यो त लोड गर्ने बेलामा त बहुत गाह्रो हुन्छ होला त।
यसरी छिके खाले तलबाट हाल्ने। अब यता
ए छिके थाहा पो हुन्छ त, म त मान्छेले उचालेर हाल्ने भनेर सोचिरह फेरि।
यसरी तल हाल्ने।
हेत्तेरी सबै प्याक गर्ने हो यो तिन चार।
यो यो त्यो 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 त्यो
ए यो चाहिँ के लाइन हो यो?
त्यो चाहिँ फेरि पछि सुन्दाबी जान्छ यहाँबाट। यो यस यहाँ एउटा ऊ बस्छ, यहाँ सुन्दाबी बस्छ, अनि त्यहाँबाट अर्को रोड आउँछ, तार आएर अनि फेरि यहाँ मामुरी भयो। यो अझै मामुरी भएन यो चाहिँ फेरि त्यहीँ गएर मात्र गर्न मिल्यो क्या, जस्तै अब फिट गरेपछि मात्रै बनाउनु मिल्यो क्या, त्यही भएर
ए फिट गरेपछि अच्छा अच्छा वैसा बात है क्या। यो बहुत मजाले टाँसिनु रहेछ।
हुन्छ। यसलाई पनि त्यसै गरी उसले पनि कहाँ हुन्छ अब यसो हेरेर जहाँ पाए त्यो अडिँदैन फेरि घुमाउनु पर्छ। लड्छ याल गर्नुभएको एक्लै हुँदा चाहिँ लड्ने सम्भावना हुन्थ्यो,
समातिदिनु पर्छ क्या?
पर्दैन, लड्दैन, बिस्तारो गर्छ, लड्छ बिहान बिहान गर्दा लड्छ, बिस्तारो तानिन्छ नि बिचमा है, हल्का पारेर तान्नु पऱ्यो, तान्नु
फिनिस ए भयो। डिजाइन तपाईँले निकाले।
यो के पहिला यस्तो थिएन, पहिला डाइरेक्ट यही यसमै उ गर्थेँ क्या, थेप गरेर डाइरेक्ट यसमा गर्थ्यो। अहिले चाहिँ मैले यहाँ भ्वाम्बोङ गरेर यहाँ थेप गरेर यो हाल्ने बनाएको नि। किन सुरेन्द्र अर्कै हाल्यो त यसमा त?
के चाहिँ आकाशले हाल्यो मलाई थाहा छैन, के चाहिँ आकाशले हाल्यो
आकाशले हाल्यो र यो खुट्टा त्यो खपा हाल्ने त्यो
त्यो अनि नहाल भनेर यहाँ हटाएको त त्यो नहाल, त्यसले गर्दा असुविधा हुन्छ, मलाई लाउने तानी गर्दैन नि त, हल्का
ए
ए अँ अँ
गर्छ यो सबै निकाल्छ
ए
उ यहाँ एउटा त मैले उता राखिदिएको छु त्यो भिडियोमा।
सबै त्यो फाल्ने हो उतै
सिट
एकै निकालिदिएको
सबै सबै निकाले किनभने अब बाहिर गर्ने मान्छे त लाउने ओर्ने गर्दैन नि त, अन्त बाहिर आउँछ सर अलिअलि गर्छ नि जान्छ भनेर यत्तिकै खोल्यो भनेर क्या तपाईँले
ल
भएछ। पहिला यो उ थियो क्या यहाँ के
ल त साना, यो समात्ने कुरा,
ढल्छ है बेबी।
सबै अहिले बिस्तार बिस्तार बस्नु।
यो बस्ने कुरा, म त्यस्तो विधि वेट छैन, दुब्लाइस्यो जाडोमा मात्र खाएर।
ठिक भएछ अहिले पैदल
यो मैले घुसारे यो
सन्जाबी
अब खोर्सानीमै जाने हो बुवारीकै उसमा
पुऱ्याइदिनु पर्यो।
होइन, यो मेसिन क्या
मिसिन
ए म छ ए ल यो मेसिन नै फोच्छन जाने रहेछ त।
खोर्सानीको सबै।
फोच्छनसी कहाँनिर जाने हो?
कतातिर यो? अनि यो सिट, यो सिट।
सबै बुढीले हालिदिएको। ओहो आज खाना खाएको पच्याइदिएछ। ए ल जाउँ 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 कहाँ आउँला फेरि अहिले।
काट्छ होइन, भाले मार्नु पऱ्यो है एकचोटि। कति कराउनु कराउनु
भएन। उता पोथी भाले
स्यागिने परेछ क्या भाले है, अलिक ठुलै स्वर आउँदैन।
बिर्सिसक्यो पहिला त कराउँथेँ खत्रै
सुरेन्द्र नि कराउँथ्यो
कराउँथेँ म, अनि भाले त कराउँथेँ, पछि चाहिँ कराउँथेँ म
कति
पो
खतरा कराउ यो अलि यता आउनु न,
हो र।
तपाईँको अफ क्यामेरामा बसेर अफ क्यामेरामा क्या।
त्यो नदेखाउँदा ल ल अँ ल ल सानो ल ल अब सुरु गर्नु पहिला, म पहिला।
हो कस्तो सेम सेम आहा कस्तो ल ल।
भाले पोती कराहा।
लो अब बुढीको कम्पनीबाट हिँडेको म त साथीहरू, आजको दिन गएको त पत्तै पाइनँ। बसिरहनु भएको छ कुरेर, ब्याग बिर्सेछु क्या, अनि फेरि लिन गएको। आइया भाइ थकै लाग्यो हो हिँड्दा हिँड्दा यत्रो उता। ल हाम्रो चाहिँ अब साथीहरूले यस्तै यस्तै भिडियोको हेर्नको लागि चाहिँ अब सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला सबै प्यारा प्यारा साथी तथा दिदीभाइ तथा दाजुबहिनीहरूले। ओ my God, कति ओह्रालो हो बाटो यस्तो छ, किन यताबाट चलिदिएको?
यता जानु नि। कहाँ?
हो,
रुम जान लाग्यो?
अनि त्यहाँबाट सिधै जान्थ्यो होइन र?
जान्न नि, कहाँ त्यो?
ए गाडी चाहिँ जानु पाउँदैन हो?
म त यहाँ आएर बसेको।
ए ल हामी रुममा गएको अब, bye bye, see you next vlog.